पूर्वाधार आज लगभग देशभरि लगभग 98% जनतामा पुगेका छन् यी पूर्वाधारहरू। अब रोड त घरैपछि पुग्न अहिले हाम्रो भूगोलले पनि सक्दैन।
हजुर, म पूर्वाधारको विषयमा आउँछु प्रधानमन्त्रीज्यू।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यसो भए अस्थिरता यो देशमा होइन भने त्यो सात बुँदे सहमतिमा, यो गठबन्धनको सात बुँदे सहमतिमा अस्थिरता र संविधान संशोधन भन्ने कुरा 2 नम्बर बुँदामा प्राथमिकताका साथमा किन राखियो र त्यो बहस किन आइराखेको छ?
किन आएको छ भने अलिकति अस्थिरता भयो। यहाँ कस्तो भनेदेखि बडो मुख्य रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बढी गम्भीर भएर चाहिँ चल्न नसकेको एउटा कमजोर स्थिति पनि देखा पर्यो, जसले गर्दाखेरि ससाना पार्टीहरू कोही प्रधानमन्त्री हुन पुर्या छ, अर्को भइरहेका छ, अर्को दाउ फ्याँकिराखेका छ, अर्को चाहिँ त्यो जुवाको खालमा उहिले उहिले चाहिँ च्याखे भन्थ्यो, त्यस्तो च्याखे हालेको हालै छ। यस्ता खालका अनेक कुराहरू भए। त्यसै कारण यो सात बुँदे गरेर अब तपाईँले यसलाई अस्थिरता भन्नुहुन्छ भने मलाई थाहा छैन। मेरो प्रधानमन्त्री हुने अवधि अब 1 वर्ष 8 महिना छ। 1 वर्ष 8 महिना, त्यसपछि शेरबहादुरजी हुनुहुन्छ, उहाँले चुनावसम्म लानुहुन्छ।
यहाँले त्यो काउन्टडाउन गरिरहनु भएको छ, 2 वर्षकोबाट यता काउन्टडाउन गरिरहनु।
यो ट्रम्पजीले पनि काउन्टडाउन गरिरहनु भएको छ। 5-4 वर्षपछि उहाँको पनि पालो आउँछ नि त, त्यसलाई किन काउन्टडाउन गर्नु त? म आजीवनका लागि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र? काउन्टडाउन त हरेक मान्छेको हुन्छ, जिन्दगीको काउन्टडाउन हुन्छ, मलाई सराप्नेहरूको पनि जिन्दगीको काउन्टडाउनै हुन्छ। त्यसर्थ यस्तो कुरामा क्लियर हुनुपर्छ, यो कुनै ऊ चाहिँ होइन, काउन्टडाउन अवश्य हुन्छ। मैले त्यसै कारण अस्ति नै 2 वर्ष भनेको थिएँ नि, अहिले 4 महिना घटाइसकेँ मैले आफ्नो अवधि। काउन्टडाउन त हो। अब 1 वर्ष 8 महिना मेरो टर्म छ र यसमा तपाईँले सुन्नुभएको होला, यो सरकार बन्दैन, यो सरकारले विश्वासको मत प्राप्त गर्दैन, यो सरकारले 1 महिना काट्दैन, यसले दसैँ देख्दैन, यसले तिहारको मुखै देख्दैन।
अब अहिले मङ्सिर पुसतिर भन्दैछन्।
होइन, त्यो अब चैत वैशाखलाई सर्छ,
ए अच्छा,
चैत वैशाखपछि फेरि मङ्सिरलाई सर्छ, अनि फेरि चैत वैशाखलाई सर्छ, गर्दा असारतिर त फेरि मैले छोड्ने बेला भइ पनि सक्छ।
हजुर हजुर
अब हामीले भनेका थियौँ नि हटाएर छोड्छौँ, केपी ओलीलाई हटाएर छोड्छौँ भनेको थियो नि भन्ने कुरा हो, त्यस बेला उहाँहरूको पुरा हुन्छ। त्यो यो अस्थिरता अन्त्य गर्नका लागि क्लियरली हामीले अहिले बहुमत कसैको छैन भनेदेखि हामीले समझदारीका साथ गर्नु पर्यो र मुख्य रूपमा लोकतन्त्र जसले ल्याएका थिए, लोकतन्त्रका लागि लामो लडाइँ जसले लडेका थिए, जसको बलिदान भएको छ, जसको क्षति भएको छ, जसले जेलनेल खटेका छन्, जसले कुटाइ पिटाइ सहेका छन्, जसले अब यहाँ त कस्तो भयो भने अचम्मै सुन्छु म,
हजुर
कोही मान्छे अब बदमासी गर्यो कसैले भने त म त बचाउन सक्दिनँ त, कसैलाई पनि बचाउन सक्दिनँ म बदमासी गर्यो भने। अब बदमासी गरेर कोही पर्यो भने छानबिन गर्ने प्रहरीको काम, म प्रहरीको काम गर्दिनँ। अब म त्यो अभियोजन गर्ने काम सरकारी वकिलको, म्याद दिने, पक्रिने आदेश दिने अदालतको काम, म्याद थप्ने अदालतको काम, मुद्दा हेर्ने अदालतको काम, ती सबै कुरा त म गर्ने होइन नि त मैले। त्यसो भएर म आफ्ना काममा हुन्छु, मबाट नो इन्टरफेरेन्स एट अल। म पुलिसलाई यसो गर उसो गर, फलाना निर्दोष मान्छेलाई फसा अथवा फलानालाई छोड्दै दोषी भए पनि त्यो भन्दिनँ। र त्यो मैले न्यायालयमा त आँखामा पट्टी बाँधेको चित्र हुन्छ, म त मान्छेको अनुहार हेर्दिनँ भनेको छु, त्यो साँचो हो। कोही पनि मान्छे होस्, बस गल्ती गर्छ जान्छ, राम्रो काम गर्छ प्रशंसित हुन्छ, यस कुरामा कुनै ऊ छैन।
हजुर
अब गल्ती गर्ने आफू खान्छ खुर्सानी, पिरो भएपछि गाली गर्छ मलाई, त्यो त मिलेन नि।
हजुर
त्यसकारण मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। मैले भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने सुनेको छ कि छैन? सुनेको छ भने होसियार भए हुन्छ। जो कोही पनि भ्रष्टाचार गर्न दिन्न थाहा भयो भने पुलिसले छानबिन गर्छ, म रोक्दिनँ। पुलिसलाई नरोकेपछि छानबिन गर्छ पुलिसले।
त्यस कारण म रोक्दिनँ। यसर्थ नेपालमा अलिक अस्थिरता र अलिक राजनीति सुल्टो दिशामा नहिँडेर उल्टो दिशामा ससाना पार्टीहरू ठुला ठुला पार्टीहरूका काँध फेरि फेरिकन तिम्रो काँध मलाई सजिलो लागेन छोडिदियो, अर्को काँध तिम्रो राम्रो लागेको छ मलाई काँध भन्यो। यो खालको चलनलाई हामीले अन्त्य गरिदियौँ।
यसमा त यस्तो पनि छ प्रधानमन्त्रीज्यू, यसमा त यस्तो पनि छ प्रधानमन्त्रीज्यू, त्यो काजभन्दा मेरो सजिलो छ भनेर फेरि थाप्न यहाँहरू पनि प्रतिस्पर्धा गर्नुभयो नि।
अब छैन छैन छैन, त्यो त यो बिन्दुमा पुर्याउनका लागि केही प्रोसेस चल्न पर्थ्यो, त्यो प्रोसेस चल्यो।
रोड म्याप क्लियर थियो पहिले नै।
रोड म्याप त स्टेबिलिटी हो,
हजुर,
स्वच्छता हो, सुशासन हो, विकास हो, रोड म्याप त्यो हो। एउटा प्रश्न उठाएको देखिन्छ, तपाईँहरूले पनि सोध्या देखिन्छ, यो शीर्षकै राख्नुभएको छ तपाईँले, दोबाटोमा लोकतन्त्र। कहाँ दोबाटोमा छ?
संसारभरिको कुरा गरेको हामीले।
ए संसारभरिको, संसारभरि नै लोकतन्त्र दोबाटोमा छैन। त्रुटिहरू हुन सक्छन्, तर मान्छेको जीवन अमूल्य छ। गल्ती गर्यो भने पनि मारिहाल्नु हुँदैन। हामी त दोषीलाई पनि मार्न हुन्न भन्ने नीतिको वकालत गरेर आएको हो। संविधान बनाउँदाखेरि पनि पहिलेदेखि संविधान बनाउने बेलामा पनि मृत्युदण्ड भन्दा भावनामा नबगौँ, यसमा मृत्युदण्ड उसमा मृत्युदण्ड भन्दा ज्यान लिने काम चाहिँ नै गर्नु हुँदैन राज्यले। त्यसकारण यो अरस्तु र प्लेटोको समयको अथवा सुकरातको समयको होइन, विषको प्याला दिएर आफै पी भन्न लगाउने त्यस्तो खालको होइन। यो प्रणाली लोकतान्त्रिक प्रणाली हो र आफ्नो सजाय भोगेर फेरि आएर एउटा असल जिन्दगी बिताउन सक्छ मान्छेले, त्यो अवसर दिनुपर्छ। कहिले कहिले के हुन्छ भने, म जेलमा बसेको मान्छे 19 वर्ष चलिरहेको बेला जेलमा 19 वर्ष चलिरहेको बेला सर्वोच्च अदालतबाट सफाइ पायो। 19 वर्ष 18 वर्ष पुरा गरेर 20 वर्ष लाग्न लागेको थियो, त्यस बेला 19 वर्ष बसेपछि सफाइ पायो। उसले प्रश्न गर्यो, फैसला आयो तिम्रो सफाइ पायो भन्दा गम्भीर भएर सुन्यो, चुप लाग्यो, भावहीन भाव शून्य भएर सुन्यो। जब उसलाई छोड्ने बेला भयो, ऊ रोयो र उसले भन्यो, म कहाँ जाने, म निर्दोष थिएँ भने 19 वर्ष किन बस्नु पर्यो म? मेरो श्रीमतीले अर्को बिहे गरिन्, बाबुआमा मरे, भर्खर बिहे गरेका थियो, छोराछोरी थिएनन्। मेरो अंश सर्वस्वसहित जन्मकैद भनेको हुनाले सर्वस्व भयो, दाजुभाइले यसो सर्वस्व गरे गरे बाँडचुँड खाए। अब मेरो त न कोही छ न केही छ, पुर्ख्यौली थलो थियो रे भने जस्तो मात्रै हो मेरो घर भन्ने घर छैन, जग्गा जमिन छैन, जाने कहाँ, गएर बास कसकोमा माग्ने मैले गाउँमा गएर, मेरो त घर छैन, लिलाम भएर गइसक्यो, कहाँ बास माग्ने? जेलरलाई उसले प्रश्न गर्दै गयो, जेलर साहब म के गरेर जाने, बसमा चढेर? त बसमा चढेर म जाउँला, ओर्लिने कहाँ जेलर साहब त्यो बताइदिनुहोस्, कहाँ ओर्लिने म? त्यति बेला जेलर आफै रोयो, उसँग पनि केही उपाय थिएन, त्यो मान्छे कहाँ जाने? अब हामीले सबै कुराहरूलाई सच्याउनु छ समयमै, यस्तो कथाहरू नदोहोऱ्याउनु, अन्यायमा कोही नपरोस्, फट्याइ गर्ने कोही नउम्कियोस्।
हजुर, यो विषयमा म एउटा सप्लिमेन्ट्री जिज्ञासा राख्न चाहन्छु कि एउटा भनाइ के थियो भने विगत 1-1.5 वर्षदेखि कि बालकोटमा सहजै पहुँच भएको, भान्सामा समेत किचनमा समेत सहजै पहुँच भएका दुईजना नेता छन् भन्ने थियो। एउटा एमालेका उपमहासचिव विष्णु रिमाल र अर्को रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो बालकोट निरन्तर ओहोरदोहोर गर्नुहुन्थ्यो, स्वाभाविक रूपमा गठबन्धन थियो। अब केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ हिजोको पूर्व सहकर्मी रवि लामिछानेलाई गिरफ्तार गरियो, कस्टडीमा राखियो भन्ने उहाँहरूको गुनासो छ। त्यस कारणले ठाउँ ठाउँमा सडकमा पुतला जलाउने आन्दोलन गर्ने काम भइरहेको छ। धोका भयो भन्ने पनि छ।
केमा धोका भएछ?
केपी ओली प्रधानमन्त्री भएको बेलामा पूर्व सहकर्मी, पूर्व गृहमन्त्री यहाँले नै गृहमन्त्री बनाउनु भयो र यहाँले नै फेरि कस्टडीमा यहाँकै सरकारको पाला पुर्याउनु भयो भन्ने छ।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारा छु, मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नु। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोलो बाबु, आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन। यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई, उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो चारजनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, मैले गरेर सफाइ पाएको होइन है, त्यो सफाइ पाउनुभयो भने, पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्या। त्यसर्थ यो सहकर्मी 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 भन्ने कुरा त बाटामा यात्री सहयात्री थुप्रो भेटिन्छ।
तर बाटो अलि लामो छ, लामो हुन्छ प्रधानमन्त्रीज्यू।
सुन्नुहोस् न, बच्चा बच्ची पनि हुन्छ त्यहाँ, बुढाबुढी पनि हुन्छ त्यहाँ, झोला बोकिया पनि हुन्छ त्यहाँ, रुफसेट बोकेको पनि हुन्छ त्यहाँ, लौरो टेक्या पनि हुन्छ त्यहाँ, नटेक्या पनि हुन्छ त्यहाँ, फटाफट हिँड्ने पनि हुन्छ त्यहाँ, बिस्तारै हिँड्ने पनि हुन्छ त्यहाँ, साह्रो आवाज भएका चर्को चर्को बोल्नेहरू पनि हुन्छन् त्यहाँ, बिस्तारै काम मात्रै गर्ने पनि हुन्छन् त्यहाँ।
प्रधानमन्त्रीज्यू, यो बाटो चाहिँ सहयात्राको बाटो चाहिँ अलि लामोसम्म हुने गरेको छ। कहिलेकाहीँ त स्वर्ग र नर्कसम्मको पनि सहयात्राको कुरा आउँछ नि।
आउँछ, आउँछ।
हजुर, ती सहयात्रीहरू।
हो, ती सहयात्रीहरू जसले सधैँ छक्काउने खेल गर्छ, सधैँ छक्काउने। मलाई विश्वास पार्यो, फेरि धोका दियो, अर्कातिर जाउँ, अर्कातिर विश्वास पार्यो। शेरबहादुरजी त अचम्म, फुत्त पोहोर जम्प गरे जस्तै अर्कातिर पो जम्प। पहिलोपल्ट प्रचण्डजी पनि अलिकति छक्क पर्नुभयो। उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। त्यति गहिरो प्रश्न सोधेको होला, त्यति दूरगामी प्रश्न सोधे होला जस्तो त लागेको थिएन मलाई, तर गम्भीरै प्रश्न सोधिएको रहेछ।
हजुर, तर अघिकै कुरामा जस्तो संसदीय समिति छानबिन समितिले त रवि लामिछाने मात्र होइन, सत्तारूढ दल नेपाली कङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङलाई माथि पनि अनुसन्धान गर्नु भनेर सिफारिस गरेको छ।
गरिराख्या होला, गरिराख्या होला, बयान लिइराख्या होला, कुरा यदि आवश्यक छ भने लिया होला।
त्यस्तै एमाले मोरङका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उहाँको परिवारसँग जोडिएको सहकारी ठगीको विषयमा पनि समाचारहरू आइरहेका छन्, तर उहाँहरूमाथि प्रपर अनुसन्धान भएन।
रिस उठ्यो भन्दैमा हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो, बर्बाद हुने होइन, डेमोक्रेसीमा आइसक्यो। हाम्रा छालाका निलडाम र परपरी उकिएका निलडामहरू सहेर यहाँ ल्याएको, नेल लगाउँदा कस्तो हुन्छ, टुप्पाबाट राजनीतिको पिपिरो पलाएर थाहा हुँदैन। अहिलेको जेनेरेसन डेमोक्रेसी ल्याउनु लडेको जेनेरेसन छ। यो कथा सुनेर डेमोक्रेसीका लागिका सङ्घर्षका तिलस्मी कथा सुनेर आएको जेनेरेसन होइन। कस्तो हुन्छ जिन्दगी, 60 वर्षका सम्पूर्ण अवधिहरू कष्टपूर्ण ढङ्गले बिताउनु सिङ्गो जिन्दगी कति अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काज क्रियामा बसेको छ, दाह संस्कार गर्छ। यी सब कुरा देखिरहँदाखेरि कस्तो लाग्छ? म फेरि भन्छु, कुनै भ्रम नरहोस्। एकजनाले बोलेछ, चित्रगुप्तका खातामा जवाफ दिन्छु भन्थ्यौ, केमा जवाफ दिन सक्छौ भनेर। चित्रगुप्त छ भने उसको खातामा पनि तपाईँ सोध्नुहुन्छ, तपाईँलाई पनि, अर्को कसैले सोध्छ उसलाई पनि म जवाफ दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म। त्यही हो।
हजुर, अब यो विषयलाई टुङ्गाउनको लागि मैले एउटा मात्रै जिज्ञासा राखेँ कि सहकारी छानबिन विशेष समिति जुन संसदीय समिति छ त्यसले सिफारिस गरेका सबै व्यक्तिलाई समान रूपमा अनुसन्धान हुन्छ र कारबाही हुन्छ भनेर त्यो चाहे काङ्ग्रेसको उपसभापति अथवा ऋषि पोखरेल भनेर प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई आश्वस्त पार्न सक्नुहुन्छ?
अच्छा, ऋषि पोखरेलको सम्बन्धमा सुन्नुहोस्, होइन, जोसुकै पनि दोषी छ भने अनुहार हेरिँदैन, कारवाही हुन्छ, है, कारवाही हुन्छ। धेरैवटा दृष्टान्त छन् यस्ता। नेकपा एमाले आफ्नै मान्छे पनि कहिले कहिले अन्यायमा पनि परेको हुनसक्छ, तर पनि हामीले न्यायको निम्ति जाँदाखेरि आफै सफाइ देऊ, लड, तर पार्टी यसमा हुलुजत गर्न जाँदैन भनेर। अनि न्यायालयलाई दुष्प्रभावित गर्ने गरी हुलुजत गर्ने, न्यायालयको कामलाई डिस्टर्ब गर्ने, नाराबाजी आँगनमा पसेर गर्ने र न्यायाधीशलाई थर्काएर, धम्काएर, गाली गलौज गरेर त्यसरी न्यायालयलाई प्रभावित गर्न खोज्ने र दबाबबाट र कुप्रचारबाट, झुट प्रचारबाट आफ्नो मुद्दालाई पनि र देशलाई पनि एउटा त्यो भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयासहरू चाहिँ नगरे पनि हुन्छ। अहिले जस्तो गर्न खोजिराखेका छन् मान्छेहरूले केहीले, त्यस्ता प्रयास नगरे पनि हुन्छ।
हजुर, अब हामी जस्तो यो संविधानकै विषयमा आइरहेका छौँ। एउटा कुरा के भयो भने 2076-77 सालमा यहाँले नै प्रधानमन्त्री भएको बेला अध्यादेश लिएर आउनुभयो राजनीतिक दल सम्बन्धी, जसले राजनीतिक दलहरू विभाजन गर्न सजिलो सहुलियत हुने गरी व्यवस्था लिएर आयो। त्यसको कङ्ग्रेस माओवादीले विरोध गरे। जसपाले त स्वाभाविक रूपमा विरोध किन गर्यो भने त्यो जसपा नै फुट्ने गरी त्यो लक्षित गरी ल्याइएको भन्ने विश्वास थियो, तर त्यो फिर्ता भयो अध्यादेश। पछि कङ्ग्रेस र माओवादी मिलेर सरकार बनाएपछि त्यही अध्यादेश लिएर आएर यहाँको नेतृत्वको नेकपा एमाले विभाजन गराए। त्यसपछि अध्यादेशको आधारमा सरकार बन्यो भनेर एमाले लामो समयसम्म आलोचना गर्यो, विरोध गर्यो। माधव नेपालको नेतृत्वमा जब पार्टी बन्यो, त्यो पार्टी अहिले 10 सिटसहित संसदमा छ। त्यो 10 सिट मात्रै जो पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेन, तर त्यसलाई पनि लक्षित गरी फेरि कङ्ग्रेससँगै मिलेर अध्यादेश ल्याउने तयारीमा यहाँहरू होमवर्कमा लाग्नुभयो।
आयो आयो।
त्यसले त अस्थिरता बढाउँछ। किन साना दललाई किन लक्षित गर्नु पर्यो, ठुला दल एकातिर दुई तिहाईको नजिक हुने, बलियो सरकार दिने। अर्को कुरा चाहिँ सानो दल 10 सिटमा मात्र भएको दललाई विभाजन किन गर्नु पर्यो भन्ने जनताको जिज्ञासा छ।
अच्छा, म दुई तिनवटा कुरा क्लियर गरौँ। पहिलो कुरा, संविधान अनुसार देश चल्छ, संविधान अनुसार कानुन बन्छन्, संविधान अनुसार कहिले कहिले औचित्यपूर्ण ढङ्गले ल्याउन पर्यो भने अध्यादेश पनि ल्याउनु पर्छ। त्यो भनेको के हो भने 40% सांसद र 40% केन्द्रीय सदस्य भन्ने संविधानमा हामीले प्रावधान राख्यौँ। व्यवहारमा के देखियो भने अनि त्यो संविधानमा होइन, दल सम्बन्धी कानुनमा राख्यौँ।
दल सम्बन्धी कानुनमा
त्यो कानुनको कार्यान्वयनमा के देखियो भने 40% संसदमा पनि पुग्यो, 40% पार्टीमा पनि पुग्यो भने तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले 150 मान्छे थपिदिनुहुन्छ। सोझै थप्न मिल्दैन भने मसँग एउटा 10-15 जनाको पार्टी छ, त्योसँग एकीकरण गर्नुहुन्छ, मबाट एकीकरणका लागि 200 मान्छे ल्याउनुहुन्छ। मजबुत। अब कहाँबाट चाहिँ अर्कोले कहाँबाट फुटाउन पाउँछ? फुटाउन संवैधानिक अधिकार पनि जालझेलको शिकार हुन्छ, त्यहाँ कानुनी अधिकार पनि जालझेलको शिकार हुन्छ। त्यसर्थ मेरो तर्क के हो भने या त केन्द्रीय महाधिवेशनले चुनेको त्यो तत्कालीन केन्द्रीय कमिटी, तर यो दुईतिर गर्दाखेरि चाहिँ समस्या किन हुन्छ भने कहिले पार्टी एकीकरण हुन्छन्, कहिले पार्टी फुट्छन्, यो त स्वाभाविक हो नि त। एकीकरण 56-57वटा पार्टी मिलेर मेरो पार्टी भएको 56-57वटा साना पार्टीहरू मिलेर भएको, पार्टी विस्तार पनि भएको छ र एकीकरण पनि भएको छ। एकीकरण हुन्छ भने विभाजन पनि हुनसक्छ। त्यसै कारण संविधानमा दल विभाजन हुन सक्ने व्यवस्था रह्यो। त्यसको कार्यान्वयनका लागि बनाइयो कानुन, त्यो कानुन चाहिँ असम्भव हुने गरी बनाउन मिल्दैन। त्यसकारण कसैलाई टार्गेट गरेर 40 वा 40, केन्द्रीय कमिटीको 40 वा सांसदहरूको 40, 40%ले सँगै बस्न मान्दैन भने त्यस्तो जोडेर के गर्नुहुन्छ पार्टी तपाईँ जो एकै सँगै बस्न तयार छैन।
त्यो त
अब त्यसको विरोध गरे साथीहरूले, मैले ल ठिक छ साथीहरूको भोइसको सम्मान गरेँ, फिर्ता लिइदिएँ। तर अलिकति पछाडि 20% र 20% पनि होइन, 20% वा 20% गरेर अध्यादेशै ल्याइयो।
वा
केही मोरल एथिक्स हुन्छ कि हुँदैन?
मान्नुपर्छ कि पर्दैन? त्यहाँ चुक भयो, गल्ती भयो। त्यो कुरा हाम्रो पार्टी फुटाउनलाई गरिएको थियो। पार्टी फुटाइसकेपछि फेरि आफ्नो पनि फुट्छ कि भनेर हतार हतार बिर्को लगाइहालियो।
अब फेरि बिर्को खोल्ने।
बिर्को खोल्ने कसले भन्यो? संविधान संशोधन गर्ने पो भनेको थियो हामीले। अहिले कसैले दल विभाजन सम्बन्धी, दल त्याग सम्बन्धी अध्यादेश ल्याउँछु भनेर सरकारले कसैले भनेको छ? कङ्ग्रेसले भन्यो, एमाले भन्यो, सरकारले भन्यो, मैले भने, कहीँ त भनेको छैन। अस्ति विपक्षी दलको एउटा डेलिगेसन आएको थियो, उहाँहरूले भन्नुभयो हामीलाई विभाजन गराउन चाहिँ अध्यादेश ल्याउन लाग्यो। पहिले आफूले गरेको सम्झिनुभयो होला तपाईँहरूले र तर्सिनुभयो होला, त्यस्तो त हामीले केही पनि भनेको छैन। उहाँहरूले तुरन्त भन्नुभयो प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदिनँ भन्नुभयो भनेर। ए बाबा, अहिलेको अहिले शब्द तलमाथि नगर्नुहोस् न, त्यस्तो केही भनेको छैन भने मैले त्यस्तो अध्यादेश ल्याउँदिनँ त भनेको त छैन। ल्याउँछ ल्याउँदैन बेग्लै कुरा, त्यो शब्द तलमाथि किन गर्ने? अहिलेको अहिले मेरै अगाडि त्यो नगर्नुहोस्। संविधान कानुन कार्यान्वयन हुन्छन्। अहिले अध्यादेश ल्याएर होस् अथवा संसदबाट पारित गरेर होस्, संसदमा नल्याउने अध्यादेश ल्याउने त भएकै छ पहिलेदेखि। त्यो जसरी भए पनि त्यस सम्बन्धमा कानुन रिक्त छ। अहिले दल त्याग सम्बन्धी कानुन रिक्त छ, पेश गरियो वापस गरियो, नियमावली मात्रै कायम छ। नियमावलीका भरमा अहिले चल्नु परेको छ, कानुनको रिक्तता त हुँदैन, नियमावलीका भरमा चल्नु परेको छ। तसर्थ केही न केही त गर्नुपर्छ, अहिले गरौँ या पछि। अब साथीहरूलाई के त्रास छ भने अध्यादेश आउँछ, अध्यादेश आएन भने पनि कानुन बनाउने हकमा नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग झन्डै दुई तिहाईको स्थिति छ। त्यसो भएर कानुन बनाउनका लागि प्रतिनिधि सभाबाट गर्न नसक्ने होइन। कानुन बनाउन राष्ट्रिय सभाले अस्वीकार गर्दाखेरि पनि फेरि प्रतिनिधि सभाले त्यसमाथि विचार गरेर कानुन बनाउन सक्छ।
हजुर, अब अहिले चाहिँ देशका दुई ठुला दल मिलेर सरकार बनेको छ, झन्डै दुई तिहाईको समर्थन यो सरकारलाई छ। तर यो अध्यादेश ल्याउन खोजेकोले
खोजेको कसले? कसले?
सरकारले
कहिले?
जस यहाँहरूले
तपाईँहरूले के मलाई प्रेरित गर्न खोज्नुभएको ल्याओस् भनेर उकास्दै हुनुहुन्छ?
भनेपछि यो दल, यो सरकार जुन दुई तिहाईको नजिक छ, यसको स्थिरताको डर छैन र नेकपा एमालेलाई ठुलो दल बनाउनुको लागि अध्यादेशको भर गर्नु पर्ने अवस्था छैन।
नेकपा एमाले ठुलो दल बनेर प्रधानमन्त्री भएको हो र दोस्रै दल भएर प्रधानमन्त्री बनाएको छ भने पहिलो दल किन हुनु पर्यो? किन हुनु पर्यो?
ठिक हो प्रधानमन्त्रीज्यू, म अर्को विषयमा जान्छु। मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ, सातै प्रदेशका मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँले शानदार चाहिँ बहस गर्नुभयो प्रदेशका विषयमा। एउटा भाष्य के निर्माण भएको छ भने सङ्घीय सरकार त निरन्तर छँदैछ एउटा शासन व्यवस्थामा, स्थानीय तह पनि जनताको घर दैलोमा छ, प्रदेशले के काम गर्यो, प्रदेशले के काम गर्यो भनेर ठुङ्ने काम भइरहेको छ। तर प्रदेशका मुख्यमन्त्रीहरूले पटक पटक भन्नुभएको र आज पनि फोरममा प्रधानमन्त्रीज्यूलाई अगाडि साक्षी राखेर सम्बोधनै गरेर भन्नुभएको कुरा के हो भने हामीले अधिकार पाएनौँ। उहाँले अधिकार पाएनौँ भनेको कुरा वस्तुगत किन छ भने संविधान जारी भएको 9 वर्ष भयो, तर कर्मचारी निजामती कर्मचारी सम्बन्धी छाता ऐन अहिलेसम्म बनेको छैन, प्रहरी समायोजन सम्बन्धी ऐन अहिलेसम्म बनेको छैन। यहाँ मुख्यमन्त्रीज्यूहरू आउनुभएको छ, त्यो प्रदेशको पनि शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने जिम्मेवारी उहाँको हो, तर उहाँले नै लिएर आएको पुलिस अधिकारीहरू केन्द्रको गृहमन्त्रीले रमेश लेखकले दिएका मन्त्रीले उहाँको सुरक्षा गरेका छन् भने सङ्घले दिएका प्रहरीबाट सुरक्षित भएर हिँड्नुपर्ने मुख्यमन्त्रीले अथवा त्यहाँको आन्तरिक मामिला भनिने गृहमन्त्रीले के जिम्मेवारी पाएर त्यहाँको आफ्नो भूमिका कसरी पुरा गर्ने हो र यो देशमा सङ्घीयता कसरी बलियो हुने हो?
एक दुईटा पक्ष यसमा हेर्नुपर्छ।
उहाँहरूले कसैलाई दोष लगाएको, अपजस लगाएको मैले सुनिनँ।
किन भन्दा 9 हजुर
हामीले नेपाली कङ्ग्रेस र एमाले दुईटा दल मिलेर सरकार बनाउने सहमति गरेकै बखत होल ग्यामोट नै एक खालको डेमोक्रेसी सुरक्षित रहन्छ, लोकतान्त्रिक गणतन्त्र सुरक्षित रहन्छ र बेलायतका राजालाई आफ्नो राजा मान्थे। त्यसमा गम्भीर प्रश्नहरू उठेका छन्। बेलायतका राजाका अगाडि यसभन्दा अगाडि नउठाइने प्रश्नहरू उठ्न थालेका छन् अथवा
त्यो त सार्वभौम रूपमा अलग अलग देश हुन्।
यस्तै हो। नागरिक सर्वोच्चता त उनीहरूको त राजा त त्यहाँ छैन नि त, राजाको शासन त होइन। मानार्थ बेलायतकोलाई मान्दाखेरि पनि हामी मनोवैज्ञानिक हिसाबले सोभरेन भएनौँ, हामी शक्तिका स्रोत भएनौँ। त्यसकारण हामी आफै शक्तिका स्रोत हुन्छौँ, हुन चाहन्छौँ, हामी स्वतन्त्र मानव हुन चाहन्छौँ, रैतान होइन। एउटा व्यक्तिको, एउटा संस्थाको, एउटा व्यक्तिको मातहत होइन। नचुनिएको प्रतिनिधि, नचुनिएको सर्वोच्चता, जन्मसिद्ध श्रेष्ठता जस्ता कुराहरू स्वीकार्य छैन भनेर त मान्छे बोले। यहाँ त हामीले त राजतन्त्र 240 वर्ष भोगेर हामीले विदा गरेका हौँ। कुनै शत्रुतापूर्ण व्यवहार गरेका छैन हामीले। अरू देशमा जस्तो शत्रुतापूर्ण व्यवहार गरेका छैन हामीले। बस्न दिएका छौँ, कारोबार गर्न दिएका छौँ, व्यापार गर्न दिएका छौँ, आरामले बस्न दिएका छौँ, घुम्न दिएका छौँ, मठ मन्दिरका नाउँमा राजनीति गर्न दिएका छौँ, पूजापाठका नाउँमा भ्रमण गर्न सबै चलेकै छ, सबै कुरा त पाएकै छ।
अनि राजनीति यस्तै हो भने त मठ मन्दिर होइन नारायणटी ल्याउँछु भनेर पनि अभियान चलेको छ।
अभियान त्यसलाई नभन्नुहोस् न। अभियान भनेको त जनताले चलाउने ठुलो कुरा र सकारात्मक कुरा हो। यस्ता छिटपुट नकारात्मक प्रवृत्तिको प्रकटीकरणलाई तपाईँ अभियान भन्नुहुन्छ। अब कुरा के छ भने नि, मेरो एउटा नाति छ, खेल्छ, अनि कताको विश्वकपमा खेल्न जाने, एसियन गेममा खेल्न जाने खेलाडी मेरो नातिको भाँडाकुटी, त्यो भाँडाकुटीलाई पनि खेल भनेर चाहिँ त्यही दर्जामा राख्नुहुन्छ र त्यो त भाँडाकुटी हो नि, बच्चाले खेले, त्यो कुनै न अम्पायर छ न लाइन्सम्यान छ, केही न केहीको त्यो खेल्न त खेल्छ नि। त्यस्तै यो खेली टोपल्नेको सम्बन्धमा चाहिँ मेरो धेरै कमेन्ट गर्नु छैन, तर देश ब्याक गियर लगाएर पछाडि फर्किँदैन र यस देशले फेरि दुर्गतिको दिशा समाउँदैन। हामीले गरेको विकास हामी किन देख्दैनौँ भनेको, यत्रो विकास गरेको किन देख्दैनौँ? अघि क्यानाडा बस्ने साथीहरूले भन्नुभयो यो छ त्यहाँ, ऊ छ त्यहाँ, त्यहाँ 33% महिलाहरूको प्रतिनिधित्व छ कि छैन म सोध्न चाहन्छु। यहाँ 33% महिलाहरूको, स्थानीय तहमा भन्ने हो भने 41% महिलाहरूको प्रतिनिधित्व छ, क्यानाडामा छ कि छैन? अमेरिकामा छ कि छैन? बेलायतमा छ कि छैन? चाइनामा छ कि छैन? भारतमा छ कि छैन? त्यसकारण केही सेक्टरमा त हामीले पनि छोटो समयमा पनि ठुलो प्रगति गरेका हौँला नि। यस प्रकारको इन्क्लुसिभनेस ठुला ठुला देशहरूमा छ कि छैन? आफ्नोमा चाहिँ कम्पिटेटिभ कुरा गर्ने, अर्कामा चाहिँ इन्क्लुसिभ अझै पुगेन, यो पुगेन, त्यो पुगेन मात्रै भन्ने। हाम्रोमा जतिको इन्क्लुसिभनेस बनाएर देखाउनुहोस् न त, जाति जातिको प्रतिनिधित्व गराएर देखाउनुहोस् त, जाति जातिको क्लस्टर क्लस्टरको प्रतिनिधित्व गरेर देखाउनुहोस् त। अनि यहाँ आएर चाहिँ नि शिक्षा दिएर हुन्छ? आफ्नो देशमा लागू गर्नुहोस् न कतिवटा कुरा चाहिँ। अब डेभलपमेन्टका कुरामा हामीलाई सिकाउनुहोस्, ठिक छ, लेक्चर दिनुहोस्, ठिक छ, सहनै परेको छ, सहन्छौँ।
तर जस्तो यहाँ मुख्यमन्त्रीज्यूहरूको ठेट शब्द के थियो भने प्रदेशले आफ्नो अस्तित्व साबित गर्ने गरी, औचित्य साबित गर्न सक्ने गरी सन्दुक पनि भएन, बन्दुक पनि भएन भन्ने छ, बजेट पनि भएन, शान्ति सुरक्षा पनि भएन।
यो कुरा के छ भने नि, विचार र काम मुख्य कुरा हो। महात्मा गान्धीसँग न सन्दुक थियो, न बन्दुक थियो, न पार्टी थियो, न सेना थियो, न नगर प्रहरी थियो, न प्रदेश प्रहरी थियो, न केन्द्रीय प्रहरी थियो, न सेना थियो। महात्मा गान्धी इन्डियाका अहिलेसम्मका सबै लिडरहरूभन्दा माथि हुनुहुन्छ। मैले मेरो हजुरबाको अनुहार अलिअलि मात्रै सम्झिन्छु, महात्मा गान्धी भन्ने बित्तिकै ठ्याक्कै चित्र आउँछ। तपाईँलाई पनि त्यही होला। महात्मा गान्धी भन्ने बित्तिकै हजुरबा हुनुहुन्छ भने हजुरबाको बुवाको चित्र कम आउला, तर महात्मा गान्धी त 1947मा मारियो होइन, 1947 48मा मारियो हो क्या र, त्यसै बेला मारियो।
48मा
त्यस बेला मारिएको मान्छे जिन्दगीमा कहिले भेट्नुभएको छ तपाईँले? कसरी चिन्नुहुन्छ?
त्यसकारण प्रश्न धेरै अधिकारबाट धेरै काम गरिने होइन, काम गर्ने उत्साहले काम गरिन्छ, उहाँहरू गर्दै हुनुहुन्छ। र यी सबै कुराका लागि त हामीले संविधान समेत संशोधन गर्छौँ, तर संविधान संशोधन सिम्पली भन्ने हो भने 10 वर्ष पुरा भएपछि गर्छौँ। पहिलेदेखि हामीले फ्लोर ओपन गरेको कि डिस्कसन होस्, छलफल होस्, विचार विमर्श होस्, बौद्धिक जगत जागरुक ढङ्गले यसमा छलफल गरोस्।
हजुर, संविधान 10 वर्षपछि त्यसको पुनरावलोकन हुने भनेको, संशोधन गर्ने भनेको त्यो 10 वर्षमा कसरी कार्यान्वयन हुन्छ भनेर हो।
हो हो। अनि त्यस अन्तर्गतका कानुन
तर त्यो संविधान अनुसार कानुनै नबनेर 10 वर्षसम्म कार्यान्वयन नै भएन, बनेको छैन।
त्यो त बनाउनु पर्छ नि त, बनाएको छैन, अब बनाउनु पर्छ। हामी बनाउँछौँ, आउँदो सेसनमा बन्छ।
मुख्यमन्त्रीज्यूहरूलाई चाहिँ प्रधानमन्त्रीजीले भन्नुभयो निजामती ऐन, प्रहरी समायोजन ऐन लगायतका अधिकारहरू सुनिश्चित हुने गरी ऐनहरू बन्छन्।
यथोचित अधिकारहरू सुनिश्चित हुने गरी बन्छ।
यथोचित
यथोचित अब कस्तो हुन्छ भने नि, त्यो अघि उहाँहरूले नै अघि व्याख्या गर्नुभयो नि, हो, अघि उहाँहरूले नै भन्नुभयो नि, पहिले सङ्घमा हुँदा अलिक फरक जस्तो लाग्थ्यो, अहिले प्रदेशमा जाँदा फरक फरक लाग्छ, भोलि फेरि सङ्घमा आएँ भने फेरि पहिलेकै जस्तो लाग्ने होला।
त्यहाँ त संविधानले लेखेको छ कति भन्ने त, यथोचित त संविधानले सुनिश्चित गरेको छ।
यो पनि के भने छ नि त, आफ्नो आफ्नो ठाउँको कुरो छ नि, त्यो आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो पोजिसनका हिसाबले मान्छेले सोध्छ। एउटा कुरा चाहिँ हामी सबैले नेसनल पर्सपेक्टिभबाट सोच्नुपर्छ, राष्ट्रिय हिसाबले हाम्रो देशलाई कस्तो बनाउने, हाम्रो संस्कृति कस्तो बनाउने, हाम्रो जुन सभ्यता थियो, गौरवपूर्ण सभ्यता थियो, त्यो कसरी बनाउने। हामीले शास्त्रहरू पढ्यौँ भने, पुराण पढ्यौँ भने, त्योभन्दा अगाडिका कुराहरू पढ्यौँ भने, अथवा त्योभन्दा अगाडिका उपनिषदहरू पढ्यौँ, अथवा त्योभन्दा अगाडि वेद पढ्यौँ भने त्यसमा सम्बोधन कसरी गरिन्छ। हाम्रो ट्रेडिसन भने त त्यो हो। ब्रह्मालाई सम्बोधन गर्नुपर्दा, विष्णुलाई गर्नुपर्दा, दुर्गालाई गर्नुपर्दा, सरस्वतीलाई गर्नुपर्दा, अर्कोलाई गर्नुपर्दा अत्यन्त रेस्पेक्टफुल्ली सम्बोधन गरिन्छ सभामा, त्यो चलन हुन्छ। अब हामी त्यस्तो एउटा सभ्य संस्कृतिलाई, सम्मानयुक्त संस्कृतिलाई, युट्युब यसो खोलेर हेर्नुहोस् त, हतार हतार अफ गर्नुहुन्छ कि साउन्ड घटाउनुहुन्छ परिवारका अरू सदस्यले सुन्लान् भनेर, होइन र? त्यस्तै स्थिति। अब यो कता लान खोज्दैछौँ हामी? हाम्रो समाजलाई के असभ्य समाज बनाउन खोज्दैछौँ? काट मार ढुङ्गा हान। एउटा न्युज 24मा एकजना पत्रकार ल्यापटप अगाडि राखेर उफ्री उफ्री कराउँथे, तिनले एकपल्ट भने, किन यसो गर्नु पर्यो गल्लीमा बिना सिद्धि, जनतालाई किन दुःख दिनु पर्यो? केपी ओली बालकोटमा बस्छ नि, बाटा हिँड्दा हिँड्दै ढुङ्गाले किच्याएर मार न त्यसलाई, सक्छौ भने बालकोटमै गएर त्यसलाई कुटी कुटिकन किच्याइ किच्याइकन ढुङ्गाले किच्याएर मार न। टेलिभिजनबाट बोल्यो,
तर बालकोट त आफै पुगे, भान्सासम्मै पुगे, बेडरुमसम्मै पुगे।
पुगे। म त क्षमाशील छु मान्छे, आग्रह हेर्दिनँ। त्यही रासोपा भरे भोलिसम्ममा फेरि ज्ञापन पत्र लिएर आइपुग्छ, तपाईँहरूलाई न्युज दिउँला फोटो सहित।
प्रधानमन्त्रीज्यू, अब अर्थतन्त्रको विषयमा अलिकति कुरा गरौँ कि कोभिडपछि ओह्रालो लागेको बरालिएको अर्थतन्त्र अहिलेसम्म लयमा आएको छैन। कहिले आपूर्तिमा रेस्ट्रिक्सन लाउने अवस्था आयो र अहिले त्यसपछि पनि त्यसले आफ्नो गति समात्न सकेको छैन, लगानी भइरहेको छैन, रोजगारी सिर्जना हुन सकेको छैन। तर यसको मापन गर्ने के प्रविधि आयो भने बिचमा नेप्से चाहिँ कसरी उकालो लाग्छ? यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री र विष्णु पौडेल अर्थमन्त्री भएपछि नेप्सेमा उछाल आउने, बिहानै 10 बजेदेखि शपथ ग्रहण हुनुभन्दा अगाडिदेखि, त्यो यसपालि मात्र होइन, अघिल्लो पटकदेखि नै छ। त्यो एक किसिमको विश्वास पनि होला। त्यो असार 17मा जब यहाँहरूले कङ्ग्रेससँग मिलेर सरकार बनाउने, समीकरण गर्ने सहमति गर्नुभयो, त्यो दिन 2000 आसपासमा रहेको नेप्से लगत्तै 3000मा पुग्यो। प्रधानमन्त्रीज्यू पनि उत्साहित भएर यसलाई 3200 पुऱ्याउँछु अनि केक काट्छु भन्नुभयो।
3200 पुगेपछि के काट्ने हो नेप्सेको भनेर पनि आयो
कसले भने?
प्रधानमन्त्रीज्यूको।
ए
हजुर, त्यसैबाट उत्साहित भएर अगाडि बढ्दै थियो, तर नेप्से चाहिँ अहिले 2600मा आयो र त्यसैमा अहिले झुलिरहेको छ। अर्थमन्त्री नेप्सेको कार्यालयमा जानुभयो, होइन यो किन 2600मा झऱ्यो, यसलाई फेरि माथि लग्ने उपाय के छ भनेर भन्नुभयो। नेप्से माथि लग्ने भनेको त लगानीको वातावरण के छ, बैङ्कमा कसरी पैसा थुप्रेको छ, सरकारको ढुकुटीमा भएको पैसा चाहिँ कसरी बजारमा पठाउने हो, त्यसरी चाहिँ अर्थतन्त्र अगाडि बढ्ने होला। तर दबाबमा आएर अर्थमन्त्री नेप्सेमा जानुभयो, कसरी नेप्सेलाई फेरि माथि लग्ने होला भनेर। यस्तो जुगाडको उपायले फेरि अर्थतन्त्र हामीलाई जे आवश्यकता छ त्यसको रिकभर होला कि नहोला?
अच्छा, अर्थमन्त्री कहिले जानुभयो के गर्नुभयो त त्यो मलाई जानकारीको कुरा भएन। को को मन्त्रीजीहरू कहाँ पुग्नुहुन्छ सबै मसँग रिपोर्ट पनि आउँदैन त्यति मसिना कुरा, र मलाई धेरै जानकारी पनि हुँदैन। अब कोभिड भन्ने हामीले एउटा फेला पारेका छौँ। अरू 10-15 वर्षलाई किन विकास भएन भन्दा कोभिड, यस्तो पनि हुन्छ। दुनियाँमा पनि कोभिड लागेको थियो, फेरि रिकभर गरेर अगाडि बढिसके।
बाउन्स ब्याक गर्यो।
अनि हामीहरू कहाँ चाहिँ कोभिड, अहिले पनि कोभिड, कहाँको कोभिड? अनि 24% पोहोरको राजस्व घट्यो परारको भन्दा, परारको भन्दा पोहोरको राजस्व सङ्कलनमा 24% घट्यो, बढ्नुपर्ने ठाउँमा घट्यो राजस्व, 24%ले घट्यो। It's not a joke. अर्थतन्त्र ओह्रालो लाग्ने त्यहाँबाट हो। अनि यसै गरेर दुई चारपल्ट 24%का दरले जाँदाखेरि अघिल्लो अघिल्लो वर्षको भन्दा पनि धेरै पछाडि जाँदैन र गइसकेन र गइसक्यो। यो कोभिडले हो र? कोभिडले त होइन होला नि। अनि 35 क्विन्टल सुन गायब भइसक्यो। मान्छे सबै अब कस्तो कस्तो सेटिङ भन्ने कुरा, बिना सेटिङ तपाईँ एउटा सियो लिएर आउनुहोस् त, त्यहाँबाट लुकाएर कसरी ल्याउनुहुन्छ एयरपोर्टबाट? सिक्री खोल्न लाउँछ, औँठी खोल्न लाउँछ, कति तोलाको छ तौलिन्छ त्यहाँ, कति ग्राम भनेर, हातको औँठी खोल्न लाउँछ। घडी क्या हो, पहेँलो देख्छु नि, सुनको हो कि क्या हो, खोल, त्यहाँ खोलाउँछ। 35 क्विन्टल कसरी पास भयो होला? पहिले पनि म प्रधानमन्त्री हुँदा 38 केजी हो क्यार, 38 केजी सुन पास भएको रहेछ। मैले मान्छे पनि मारिसकेका रहेछ, सबै डाइजेस्ट भएर फेरि आफ्नो धन्दा चालु थियो। मैले त्यसको खोज अध्ययन गरेँ, समातेँ, दोषीहरूलाई कारवाही गरेँ। 38 केजी सुन खोइ भने ओसार पसार गर्ने गराउनेहरूले नै सोध्छन् 38 केजी सुन खोइ, त्यो त उनीहरूलाई थाहा होला नि त 38 केजी सुन कहाँ छ। मलाई सोध्ने जसले पक्रिएर कारवाही अगाडि बढायो उसैलाई, जसले कारोबारीहरूलाई भरियाहरूलाई जो जो भेटिए तिनीहरूलाई कारवाही गर्यो उसलाई
तर त्यो 38 किलो सुनको विषयमा यहाँकै सरकारका पालामा बनेको गृहका सहसचिव ईश्वरी पौडेलको नेतृत्वमा बनेको छानबिन समितिको रिपोर्ट चाहिँ सार्वजनिक भएको छैन अहिलेसम्म।
अहिले पनि कुन चाहिँ
त्यो 38 किलो सुनको विषयमा जुन थियो त्यसको विषयमा छानबिन गर्न समिति बनेको थियो गृहका सहसचिवको नेतृत्वमा, त्यसको छानबिन समितिको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन।
प्रतिवेदन सार्वजनिक गर्दा पोलिटिक्समा अप्ठ्यारो पर्ने भएर हो कि थाहा छैन मलाई, सार्वजनिक गरिदिन्छु म, मलाई केही लिनु दिनु छैन त्यस्तो कुरा। तर एउटा कुरा म तपाईँहरूलाई भन्छु, सञ्चार माध्यमहरूको तपाईँहरूको देशको अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा सहयोग पाऊँ, मेरो आग्रह छ तपाईँहरूलाई, सञ्चार माध्यमहरूलाई, सामाजिक सञ्जाललाई। हामी सबैको देश हो, हामी सबैको देश हो। म त एउटा दह्रै मुटुको मान्छे भएर मात्रै टिकेको छु, नत्र भने टिकी खाने वातावरण त छैन नि। तर म टिक्छु फेरि पनि, किनभने म सत्यको पुजारी हुँ।
सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने मेरो नीति हो। त्यसर्थ ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्छ एउटाले, तपाईँहरू वा वा अर्थतन्त्र किन अगाडि बढेन भनेर मलाई सोध्नुहुन्छ। मारवाडी भगाऊ भनेर एउटा उफ्रिँदै कराउँदै हिँड्छ। विभिन्न थरी तत्त्वहरूको संयुक्त मोर्चा त्यहाँ हाजिर हुन्छ त्यो क्ल्यापिङ भिडमा। विभिन्न थरीका ती मान्छे चिनिन्छन्, त्यहाँ चिनिएका छन् ती कुन कुन शक्तिका कुन कुन हुन् भनेर। अब
हजुर, ब्याङ्कको ऋण तिर्नु पर्दैन अथवा एउटा निश्चित समुदायलाई चाहिँ त्यसबाट भगाउनुपर्छ भन्ने कुरालाई मेन स्ट्रिम मिडियाले चाहिँ कहिले पनि इन्डोर्स गर्दैन।
सञ्चार माध्यमहरूको को कोले गर्छ, को कोले सबै पत्रिका म हेर्दिनँ,
हजुर हजुर,
को कोले गर्छ को कोले, तर गरिराखेको छ नि त, बकअप गरेको छ। अब यो सरकार फालिहाल्नुपर्छ, ढालिहाल्नुपर्छ, मारवाडी खेलिहाल्नुपर्छ, मारवाडी भगाऊ, मारवाडीका फोटा टाँसिन्छन् भ्रष्टाचारीहरू, योहरू त्योहरू, यिनको ऋण तिर्नु पर्दैन, ब्याङ्कको ऋण तिर्नु पर्दैन, मारवाडी खेद। अब मारवाडी कम्युनिटीकै हातमा ब्याङ्क छ, कम्युनिटीकै हातमा उद्योग धन्दा छन्, व्यापार छ। त्यो कम्युनिटी खेद्नुपर्छ भनेर त्रसित भयो भने उसको विकल्प केही नभएको म जस्तो त होइन नि, उसँग त अलिक विकल्प पनि होला। त्यसो भने आफू जानुभन्दा अगाडि अर्थकै त पठाइसक्ला नि त फेरि। अनि हामी टुप्पामा खोज्छौँ अर्थतन्त्र किन भरपर्दो गरी अगाडि बढेको छैन, किन भरपर्दो अगाडि बढेन भन्दा जब समुदायलाई नै त्रसित पार्छौँ हामी, ढुङ्गा ल्याउँछन् ठुल्ठुला ग्रेनाइट, त्यो ग्रेनाइट भन्ने ढुङ्गा, मार्बल, त्यो ठुलो ठुलो अहिले त पहिले जस्तो ब्लास्ट गरेर होइन, चर्र चर्र उसमै खानीमै चर्र चर्र चिरेर चार पाटे निकालेर ठक्क ठक्क बाहिर निकाल्छ, त्यो वेट गरेर ट्रकमा लोड गरेर ल्याउँछन् यहाँ। त्यो अहिले यति बेर आएर त्यो त तयारी वस्तु हो, खानीबाट निकालेको, अनि त्यो तयारी वस्तु केमा प्रयोग गर्नुहुन्छ त? अब हाम्रो निर्णयकर्ताहरू प्रशासन पनि त्यस्तो खालको छ, त्यसलाई हामी सच्याउँदैछौँ अहिले। कच्चा पदार्थलाई त्यो किन कच्चा पदार्थ नभनेर तयारी वस्तु भन्ने, त्यसलाई त फेरि चिरेर स्लेट बनाएर अनि व्यवहारमा लगाइन्छ। त्यसकारण त्यसलाई चाहिँ नि त्यस ढङ्गले हेरेस गर्नु हुँदैन। यस्तो उद्योगहरूलाई यस्तो हेरेसमेन्ट गरेको छ, कारोबारहरू गर्नेहरू निर्माण व्यवसायहरूलाई यस्तो हेरेसमेन्ट गरेको छ, पैसा ढिकुटीबाट रित्याएको छ सारा। यस्तो स्थितिमा अहिले सरकार प्राप्त गरेको छ। 12 अरब आम्दानी छैन, 18 अरबको त बजेट छ, 12 अरब आम्दानी छैन, 12 खर्ब आम्दानी छैन, 18 खर्बको बजेट छ।
12 खर्ब।
त्यो 12 खर्ब नै आम्दानी छैन, अब 18 खर्बको बजेट कसरी पुर्याउने? त्यहाँ योजना राखेको छ, सब छ। अर्को 48 घन्टाभित्र नेपालमा जम्मा 7000 योजनाहरू थिए, 7000 योजनालाई 48 घन्टाभित्र अर्थमन्त्रीले, त्यसमा प्रधानमन्त्रीको निर्देशन पनि होला, अर्थमन्त्रीले 11,000 योजना थपेर 18,000 योजना पुर्याएको छ।
तर त्यो सरकारमा एमाले पनि थियो
एमाले भएर के गर्ने, पर डिलमा बसेर हेर्दै थियो, प्रधानमन्त्री थिएन, ऊ थिएन, हामीलाई बजेट देखाइएन, बजेटमा छलफल गरिएन। त्यसै बेला भने होइन, मैले त्यसै बेला भनेको हो त्यो, यो तरिका भएन भनेर। किन उहाँहरू देखाउन आँट गर्नु भएन? किन देखाउनबाट तर्किनु भयो, भाग्नुभयो? संयुक्त सरकार भएपछि त बजेटबारे त जानकारी त हुनुपर्छ नि। यस्तो ट्रेन्डमा बजेट आउँदैछ, यो ट्याक्स के छ दरहरू त्यो नभनौँ, अरू त गर्न सकिन्थ्यो नि सेयर, के पनि भएन।
त्यो। हजुर,
त्यसर्थ जब व्यापारी कम्युनिटीलाई हामी लखेट्छौँ, उद्यमीहरूलाई लखेट्छौँ, उनीहरूलाई सुविधा कटाउँछौँ, कटौती गर्छौँ, उनीहरूको विद्युतको लाइन काटिदिन्छौँ, तपाईँहरू पनि बकअप गरिरहनु भएको होला नि, कसले कसले गर्दैछ बकअप? विद्युतको लाइन काट्नै पर्थ्यो, किन चाहिँ नि सरकार खोल्दैछ भनेर देशभरिका उद्योग धन्दाको लाइन काटिदिने अनि अर्थतन्त्र माथि जाने। यत्रो 9, 10, 11 वर्षसम्म विद्युत महसुल किन नलिएको? अहिलेको अहिले चाहिँ लाइन काट्नुपर्ने किन नलिएको? महसुल लिनु पर्दैन थियो। अहिले पनि उनीहरू भनिराखेका छन् टिओडी मिटर दिनुहोस्, डेली हामीले कति कति प्रयोग गरेका छौँ त्यो दिनुहोस्।
कुनै कुनै उद्योग 4 घन्टा 6 घन्टा नचल्ने उद्योग, त्यो उद्योगले 24 घन्टा चलायो भनेर कर असुल गर्छु भनेर हुन्छ? उसले चलाएकै छैन, मागै गरेको छैन, एप्लाई नै गरेको छैन, त्यसै गरेर चाहिँ टाँसिदियो त बिजुली। तपाईँका घरमा मागै नगरिकन डेडिकेटेड लाइन, ट्रङ्क लाइन टाँसिदिन्छ। अनि यस्ता कुराहरूबाट चाहिँ हामी पछाडि कुदेर
हजुर, यो डेडिकेटेड र ट्रङ्क लाइनको कुरा छ। त्यो ट्रङ्क लाइन भनेको त्यो यो सब स्टेसनदेखि उद्योगसम्म पुर्याउने लामो लाइन, त्यो जति लामो हो त्योभन्दा विवाद उति नै लामो भयो, त्योभन्दा अझ बढी लामो भयो। 2076 सालमै यहाँ नै प्रधानमन्त्री भएको बेलामा पनि त्यो कुरा आएको हो। ऊर्जाको सचिवको नेतृत्वमा छानबिन समिति पनि बनेको थियो। त्यसभन्दा यता लगातार 5 वर्षसम्म यो विषय किन यसरी गिजोलिएको छ? यसमा सरकारले, तत्कालीन प्रधानमन्त्रीले, बिचका प्रधान सरकारले, बिचको ब्युरोक्रेसीले र अहिलेको सरकारले यसमा अलमल किन गरिरहेको छ? यसलाई छिनोफानो गर्न किन अगाडि बढाएको छैन?
छिनोफानो गर्छ यो सरकारले। र एकजना पूर्व प्रधानमन्त्रीजी रन्थनिएर कराउँदै हिँड्नुभएको छ, प्रधानमन्त्रीले सरकारलाई सरकार सञ्चालनमा हस्तक्षेप गर्यो भनेर। हस्तक्षेप मात्रै होइन कि निर्देशन दिन बनेको म प्रधानमन्त्री। देश बिग्रेको ठुलो ठुलो हेरेर बस्नका लागि होइन, काहीँ बिग्रेको छ भने त्यसलाई सपार्नका लागि, बिग्रेको कुरालाई रोक्नका लागि, सही बाटोमा ल्याउनका लागि। त्यसो भएर प्रधानमन्त्रीले एउटा विभागलाई चाहिँ नि काम राम्ररी गर भन्यो, फेयरली गर भन्यो, हस्तक्षेप भयो भनेर के कुरो आवासी त्यो त भनिहाल्छ नि। एउटा विभागलाई हस्तक्षेप गर्यो अरे, एउटा प्राधिकरणलाई हस्तक्षेप गर्यो अरे, प्राधिकरणको छुट्टै राज्य हो, त्यहाँ जे पनि गर्न पाइने, त्यो पाइँदैन। कानुन बमोजिम चल्नुपर्छ। बिल बुझाऊ पैसा ल्याऊ, बिल बुझाऊ पैसा असुल गर, सफा कुरा त्यही होइन। अनि बिल चाहिँ छैन पैसा चाहिँ ल्याऊ भन्यो भने व्यापारीहरू त्यही भनिराखेका छन् त। व्यापारीलाई भन्नु पऱ्यो नि, म यो बिल लु, यही हो बिल हेर, त्यो बिल दिनु पऱ्यो। उनीहरू भनिराखेका छन् बिल दिनुहोस् तत्काल पैसा दिन्छु, पैसा तिर्छु, बिल छैन। त्यही पहिले पठाएको क्लेम हो सरकारको। त्यो क्लेमले त, सरकारको क्लेम त पैसा तिर्नुपर्ने आधार बन्दैन नि। सरकारको क्लेम होइन, त्यसको रसिद चाहियो, भरपाई चाहियो, त्यसको खपत गरेको कुरा चाहियो, टिओडी मिटरको रिपोर्ट चाहियो,
र अहिले मन्त्री परिषदले, सरकारले जे इनिसिएसन लिएको छ यसबाट छिनोफानोतिर अगाडि बढ्छ।
अवश्य गर्छ। यो
हजुर, जस्तो यहाँले अघि भर्खरै भन्नुभयो 12 खर्ब आम्दानी छैन, 17-18 खर्बको खर्चको कुरा आइरहेको छ। त्यो कसरी भएको छ भन्ने विषयमा प्रधानमन्त्रीज्यूलाई थाहा छँदैछ, म स्मरण मात्र गराउँछु। अब गत वर्षकै बजेट हेर्दाखेरि पनि यो देशमा विकास गर्नको लागि 3 खर्ब 2 अर्ब बजेट पूँजीगत खर्च भनिन्छ, जसलाई सडक बनाउने, अस्पताल बनाउने, बिजुली ल्याउने, स्कुल बनाउने 3 खर्ब 2 अर्ब। पहिले लिएको ऋणको सामा ब्याज तिर्न चाहिँ 3 खर्ब 7 अर्ब।
खाएपछि तिर्न खर्च गर्नु परेन।
अब यो हामी यो अवस्थाबाट चाहिँ हामीले रिकभर कसरी होला? यसले त हताश लाग्दो स्थिति छ नि।
हो, यस अवस्थाबाट के भने राष्ट्रिय उत्पादन वृद्धि गर्नुपर्छ। राष्ट्रिय उत्पादन वृद्धि गर्नका लागि उत्पादन उत्पादकत्व बढाउने खालका उद्योगको क्षेत्र, व्यवसायको क्षेत्र, सेवाको क्षेत्र, कृषि क्षेत्र, पर्यटन क्षेत्र, अरू उत्पादनका क्षेत्रहरू जस्तो पूर्वाधार भनेको पनि विद्युत त नाफाको क्षेत्र हो, फाइदाको क्षेत्र हो विद्युत, त्यो लगानी गर्दाखेरि पनि फाइदाकै क्षेत्र हुन्छ। त्यसर्थ लगानी यस्तो ठाउँमा गर्नु पर्यो जहाँ उत्पादन उत्पादकत्व बढी हुन्छ, रिटर्न दिन्छ, जसले एक्सपोर्ट आइटमहरू उत्पादन गर्छ। अब यहाँ कस्तो छ भने साधारण कामहरू पनि नभएको र पाएको चिजको भुक्तानी नदिएको। दुध त किसानले दिए, तपाईँ हामीले एक पोको दुध बाँकी पाउँछौँ कहिले? पहिले पैसा तिरेर दुध किन्छौँ होइन? कसैले दुध बाँकी लिएको मैले सुनेको छैन, थाहा पाएको छैन। क्रिम घिउ जो बिक्री भएन भन्ने कुरा छ, घिउ त एक्स्ट्रा कुरा हो, दुधबाट पैदा गरिएको एक्स्ट्रा कुरा हो।
तर त्यहाँ त कारवाही भएको छैन। अर्ब रुपियाँ चाहिँ गइसक्यो दुग्ध विकास संस्थानलाई, उसले चाहिँ त्यहाँ तलबमा कर्मचारीले तलब खाइराखेका छन्, किसानको पैसा तिरेका छैनन् र कसैलाई पनि कारवाही भएको छैन प्रधानमन्त्रीजी।
अब सुन्नुहोस् न, हो यही कुरालाई हामी सच्याउन खोजिराखेका छौँ। हामीले भर्खरै मात्रै पनि हामीले 60 करोड फेरि दियौँ त्यहाँ, त्यो के भइराखेको छ तल फरक होइन, होइन होइन, किसानको भुक्तानी, ऋण भुक्तानी गर्नका लागि बाँकी पैसा तिर्नका लागि हामीले दिएको हो।
तर त्यो कर्मचारीलाई तलब खुवाउन मात्र, ऋण तिर्न चाहिँ किसानको भुक्तानी तिर्न चाहिँ होइन।
त्यो हामीले हेर्नुपर्छ कि के काममा कसरी खर्च भएको छ। सायद यो पैसा चाहिँ ऋण भुक्तानीमै खर्च भएको होला। अब अर्कोतिर निर्माण व्यवसायीहरूको अरबौँ, अरबौँभन्दा पनि खरबौँ पुगेको छ पैसा दिन भुक्तानी बाँकी, कहाँबाट ल्याएर दिने भन्ने समस्या छ। ऋण कारेर यस्ता कुराहरूमा खर्च गर्न सकिँदैन। आन्तरिक आम्दानीले पुग्ने स्थिति छैन। कर्मचारी, सेना, प्रहरी, शिक्षक लगायत सबैतिर खर्च कसरी पुर्याउने? अधिकारका निम्ति त खर्चको आम्दानीको वित्तीय अधिकारको लडाइँ त प्रदेशले पनि गरेको छ, स्थानीय तहले पनि गरेको छ। यो रकममा यस रकममा चाहियो, समपूरक चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो, त्यो त छँदैछ। यी सबै कुरा पनि गर्नै पर्छ।
हजुर
यी सबै आन्तरिक खर्चका कुरा हुन्। त त्यसो भएर हामीले अहिलेको अवस्था अर्थतन्त्रको हिसाबले सजिलो अवस्थामा छैनौँ।
हजुर
म कुनै ढाकछोप गरेर केही भन्दिनँ, अप्ठ्यारो स्थितिमा छौँ।
हजुर।
तर यसलाई हामीले कडा अनुशासन र कठोर मेहनतबाट यसलाई अगाडि बढाउनुपर्छ।
तर कस्तो छ भने त्यसरी एकातिर हामीले विकासमा गर्ने खर्चभन्दा अब ऋण तिर्न बढी पैसा छुट्याउनु पर्ने अवस्था छ एकातिर, तर त्यसरी ल्याएको ऋण पनि कसरी दुरुपयोग भइरहेको छ, कसरी अव्यवस्था भइरहेको छ भन्ने विषयमा एउटा उदाहरण दिन चाहन्छु म प्रधानमन्त्रीज्यूलाई। नारायणगढदेखि बुटवलसम्मको एडिबीको ऋणमा बनिरहेको सडक 2074 सालदेखि बनेको, 4 वर्षभित्र बन्ने भनेको 6 वर्ष भइसक्यो, 2-3 पटक म्याद थपिसक्यो, 60% पनि काम भएको छैन,
52% भएको छ।
60% पनि भएको छैन, 52% मात्र भएको छ।
छैन, 52,000
म घर जाने मान्छे त्यहाँबाट गाडी चलाएर जानुपर्छ, त्यो बाटो गाडी चढेर जानुपर्छ भनेर त्यो बाटो अहिले घर जान छोडेको छु। म जस्ता हजारौँ लाखौँ नागरिक जो बाटो बाध्य भएर हिँड्छन्, ती धुलोले नचिनिने भएर आउँछन्, थाकेर आउँछन्, गाडीको पेट्रोलको त्यत्तिकै क्षति छ र जनताले एकदमै दुःख पाएर निराश छन्। यो अहिले जुन किसिमको नकारात्मकता छ नि, त्यो पूर्वाधारमा भएका त्यो अव्यवस्थाले पनि एउटा होला नि। पोखरामा ऋण लिएर, चिनबाट ऋण लिएर चाहिँ पोखरामा विमानस्थल बनाइएको छ, त्यो चल्ने ठेगान छैन कि त्यहाँ कहाँबाट जहाज आउने हो भन्ने चाहिँ त्यसको फिजिबिलिटी, त्यसको मार्केट अध्ययन केही भएको छैन। भैरवामा विमानस्थल बनाइयो ऋण लिएर, त्यहाँ पनि इन्डियाबाट एयर रुट, बल्ल त्यो विमानस्थल तयार भइसकेपछि बल्ल एयर रुट पाइन्छ कि पाइन्न भनेर अध्ययन भएर अहिलेसम्म पाइएको छैन, जसले गर्दा उडानमा समस्या भइरहेको छ। यसरी ल्याएको ऋण यसरी अव्यवस्था हुँदाखेरि र ऋण बढ्दै जाँदाखेरि एउटा नागरिकको रूपमा यता हरेकको मुटु निचोरिने अवस्था छ नि प्रधानमन्त्रीज्यू।
अवश्य हो। त्यसै कारण आज मात्रै पनि मैले त्यस बाटोका उपभोक्ता प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू लगायत भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सडक विभागका डाइरेक्टर लगायतका साथीहरूलाई राखेर स्थिति के छ, अब के गर्नुपर्छ, के गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। र यो डिसेम्बरसम्म को माग उसले मागेको छ, जनवरीबाट हामी काम अगाडि बढाउँछौँ भनेर। यति अगाडि बढेकोले अब थपेको म्याद पनि आगामी वर्ष सकिन्छ। त्यसो भनेपछि अब 48% चाहिँ एक वर्षमा सक्छ भन्ने कुरा पत्यारिलो कुरा होइन, तर कमसेकम डबल लेनको एकतर्फी बाटो चाहिँ बनाउन सकियो तुरुन्तै यो एक वर्षभित्र भने पनि त्यसो भएपछि अर्कोपट्टि बनाउँदै गर्न सकिन्छ, तर एउटा बाटो चाहिँ सलल्ल जाने खालको बाटो हुन्छ डबल लेन। त्यति प्रोग्रेस गराउन सकियो भने यो प्रोग्रेसलाई ध्यानमा राखेर अरू कामहरू अगाडि बढाउने, यदि भएन भने ठेक्का तोड्नुपर्ने स्थिति बन्छ।
यसमा के आएको छ भने पछिल्लो समयमा प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पनि कुरा आएको छ। स्वाभाविक रूपमा अहिलेको भू राजनीतिमा हरेक देशसँग सम्बन्ध स्थापित गर्नुपर्ने, बलियो सम्बन्ध बनाउनु पर्ने, सहकार्य गर्नुपर्ने, अगाडि बढ्नुपर्ने अवस्था छ, स्वाभाविक रूपमा हो। र नेपालको प्रधानमन्त्री पहिले चीन जाने कि पहिले भारत जाने कि पहिले अमेरिका जाने कि पहिले अजरबैजान जाने भन्ने कुरा नेपालले सार्वभौम रूपमा नेपालको मन्त्री परिषदले गर्ने निर्णय हो। तर यहाँको एउटा भाष्य, लामो समयदेखि भाष्य, सरकार बनेपछि प्रधानमन्त्री भइसकेपछि शपथ त नेपालमै खानु पर्यो, तर लगत्तै भारत गइसकेपछि मात्र पक्का हुन्छ भन्ने किसिमको भाष्य बनाइएको छ। यसपालि संयोगले हो, प्रधानमन्त्रीज्यूको भारत भ्रमणको तयारी भइरहेको छैन, बरु चीन भ्रमणको तयारी भइरहेको छ।
यो भाष्य मैले अघि पनि भने, हाम्रो देशको प्रधानमन्त्री हाम्रो देशको प्रतिनिधित्व गरेर कुन देश जाने भन्ने कुरा हाम्रो मन्त्री परिषदले निर्णय गर्ने हो। तर यो कहाँ जान्छ भनेर, हाम्रो देशको प्रधानमन्त्री कहाँ जानुहुन्छ भनेर हामीले, छिमेकले, छिमेकका मिडियाले पनि चासो राख्नुपर्ने गरी हाम्रो मनोबल किन यति कमजोर भएको छ?
यो इस्लाम धर्मावलम्बीहरूको अजमेरको गरिब खान भन्ने छ त्यहाँ मन्दिर, गरिब खान गरिबदास के मन्दिर, ठुलो मन्दिर छ मुस्लिमहरूको विश्वासको, इस्लाम धर्मावलम्बीहरूको। तर त्यो मन्दिरमा दर्शन गर्न जानभन्दा अगाडि दिल्लीको निजामुद्दिन दर्शन गरेर मात्रै त्यहाँ जानुपर्छ भन्छन्। यो मैले बुझेको छैन राजनीतिमा कुन चाहिँ निजामुद्दिन हो कुन चाहिँ अजमेर हो, यो म बुझ्दिनँ। हामी एउटा सोभरेन देश हौँ। सोभरेन देश भारत नजाने त भनेको छैन, जता अनुकूल पर्छ। अस्ति अमेरिका पुगेर आएँ म। अमेरिकामा थुप्रै देशका मान्छेहरूसँग भेट भयो, मोदीजीसँग पनि भेट भयो, चिनका विदेश मन्त्रीसँग पनि भेट भयो, अरू जो जो त्यहाँ जानुभएको थियो धेरै देशका मान्छेहरूसँग भेट भयो मेरो। र त्यो मैले पहिले अमेरिका जानुपर्छ भनेर छाने होइन। संयुक्त राष्ट्रसङ्घको 79औँ महासभा, महासङ्घको हेडक्वार्टर त्यहीँ भएको हुनाले त्यहाँ महासभा पऱ्यो, त्यहाँ गइयो। त्यहाँ गइएपछि अरू पनि कार्यक्रमहरूमा भाग लियो, भेटघाट गरियो। अब अमेरिका चाहिँ निजामुद्दिन रहेछ भन्ने भ्रम नपरोस्, त्यस्तो होइन। कुनै अजमेर छैन हाम्रा लागि, कुनै निजामुद्दिन छैन हाम्रा लागि। हाम्रा दुईटा महान विशाल छिमेकीहरू छन्, दुवैसँग हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। चीन जाँदा भारतसँग सम्बन्ध बिग्रिन्छ? बिग्रिने कारण छ? बिग्रिँदैन। भारत जाँदा बिग्रिँदैन।
नबिग्रिनु पर्ने हो।
किन बिग्रिने?
म एउटा उदाहरण दिन चाहन्छु प्रधानमन्त्रीज्यूलाई। नबिग्रिनु पर्ने हो, तर उदाहरण कस्तो छ भने 2065 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जानुभयो। फर्केर आउँदाखेरि एयरपोर्टमै उहाँले के भन्नुभयो भने यो राजकीय भ्रमण होइन है, म त ओलम्पिकको समापन समारोहमा गएर आएको, राजकीय भ्रमण त इन्डिया नै गर्छु भन्नुभयो। तर त्यो त्यतिले काम गरेन, सरकार 8-9 महिनामै सरकार गयो। त्यसको पृष्ठभूमिमा त्यो चीन भ्रमणै सिधै अजमेर गएको भन्ने जस्तो कारण आयो। अब अहिले हाम्रो कान्तिपुरको पूर्व प्रधान सम्पादक सुधीर शर्माको किताब आएको छ, भिक्षु व्यापार र विद्रोह। त्यसमा एउटा प्रसङ्ग रहेछ। त्यसमा के छ भने 2013 सालमा टङ्कप्रसाद आचार्य चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री नेपालको, त्यति मात्र होइन भारत नगइकन चीन जानुभएको रहेछ। आइसकेपछि के भयो होला, मैले भनिहालेँ, पुष्पकमल दाहालको 65 सालमा जे भयो 13 सालमा पनि त्यही भएको रहेछ। यो फेरि पनि यो पृष्ठभूमि मैले प्रधानमन्त्रीजीलाई सम्झाएको।
एउटा मान्छे यहाँ सुन, यो सबै कुरा एकै ठाउँ लगेर जोड्नु हुँदैन। एउटा मान्छे गला लागेर मर्यो, खाना खाँदा खाँदै भात अड्केर, बिहान पूजा गर्दाखेरि राम्ररी परिपाठ पुर्याएन, भगवान् रिसाए भन्नु चाहिँ मिल्दैन क्या। खाना खाँदाखेरि बरु होसियारसँग खाने, नअड्किने गरी। अब बिहान पूजा गर्न जानेन भन्यो भने भगवान् त्यति साना कुरामा रिसाउने उफ्रिने यो युट्युबे हो भगवान् भने। त्यसर्थ हाम्रा छिमेकीहरूलाई पनि त्यस रूपमा लिनु बुझ्नु जरुरी छैन, हुँदैन। त्यो एउटा हाम्रा सम्बन्धहरू गहिरा छन्, पुराना छन्, ऐतिहासिक छन्, प्रागैतिहासिक छन्। यो राज्य बन्नभन्दा अगाडिदेखिका हाम्रा सम्बन्ध जनस्तरका सम्बन्धहरू छन्। तसर्थ
हजुर हजुर।
यो ओभर टाइम चल्दै गरे।
अब मैले एउटा जिज्ञासा के भने यो फ्लोरमा हामीले हिजो बिहानदेखि डेमोक्रेसी इन डिलेमा, जसमा प्रधानमन्त्रीज्यूले आफ्नो टिप्पणी पनि गर्नुभयो, डेमोक्रेसी इन डिलेमा किन डिलेमामा छ भन्ने भन्दा संसारभरि संस्थाहरू कमजोर हुँदै गएका छन्। समाजले प्रधानमन्त्रीज्यूले भने जस्तै नकारात्मकता भएको छ, मेन स्ट्रिम पोलिटिक्सलाई होस्, सङ्घीयतालाई होस्, मेन स्ट्रिम मिडियालाई होस्, त्यो लोकतन्त्रका अवयवहरूमाथि आक्रमण भइरहेको छ। त्यस कारणले डेमोक्रेसी चाहिँ कतै पपुलिजमको लोकरिजाइको उभारले चाहिँ त्यसलाई छायामा पार्ने हो कि भनेर हामीले छलफल गरेका छौँ। यद्यपि हामीले हौसला दिने कुरा के के छन् भनेर पनि छलफल गऱ्यौँ। आजको बिहानको तेस्रो सेसनमा नेपालबाट हाम्रो नेपालको प्रतिनिधित्व खेलेर विभिन्न मेडलहरू लिएर आउनुभएको, हामीलाई हौसला दिनुभएको 5जना बहिनीहरू यहाँ आज हुनुहुन्थ्यो, 5जना बहिनीहरूले डिस्कस गर्नुभयो पत्रकारसहित। क्रिकेटको क्याप्टेन, नेपाली क्रिकेट महिला टोलीको क्याप्टेन, फुटबल टोलीको क्याप्टेन, भलिबलको लिबेरो सेन्टरमा खेल्ने खेलाडी र करातेको मेडलिस्ट, उहाँहरूले छलफल गर्नुभयो। उहाँहरूले धेरै हौसला दिनुभयो र धेरैलाई भावुक पनि के बनाउनु भयो भने हामीलाई पूर्वाधार छैन, क्रिकेट खेल्नलाई एउटा राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम छैन, मूलपानीमा 19 वर्षदेखि अलपत्र परेको छ, चितवनको कहिले बन्ने ठेगान छैन, बनेको छैन। भलिबलको 2040 वर्ष अगाडि हाम्रो 40 वर्ष अगाडि प्रहरी अफिसर हाम्रो रमेश सर भलिबल खेल्दाको त्यही स्टेडियममा हाम्रा भलिबल खेलिरहेछन् हाम्रो खेलाडीहरू। अब फुटबलको के कुरा भएको छ भन्दाखेरि त यो हाम्रो साउथ एसियनको यो च्याम्पियनमा भुटानको पारो फुटबल क्लबमा आबद्ध भएका जापानिज खेलाडी होन्डा खेल्न आएका थिए। यस्तो स्टेडियम त मैले देखेको थिइनँ, त्यहाँ रोपाइँ गरे भन्दा बढी थियो। त्यो रोपाइँ भइरहेको फुटबल ग्राउन्डमा देशको पक्कै पनि फजियत भयो र त्यो मनमन होइन कि होन्डाले पब्लिकले पनि भने र भुटानले पनि अहिलेसम्म खिसी टुरी गरिरहेको छ। त्यो माथि मैले यसलाई दुईवटा प्रश्नलाई जोडेर भन्न चाहेँ। भलिबलको खेलाडीले के भन्नुभयो भने हामीलाई त जे होस् सरकारले त दिन सकेको छैन, भलिबल सङ्घले चाहिँ हामीलाई तलब दिएको छ, खुसी लाग्छ भन्नुभयो। हाम्रो सहकर्मीले सबिना कार्कीले प्रश्न सोध्नुभयो, कति पाउनुहुन्छ तलब भन्दा प्रधानमन्त्रीज्यू 50,000 होइन, 40,000 होइन, 20,000 होइन, 10,000 पनि होइन, 5,000 दिँदो रहेछ राष्ट्रिय खेलाडीहरूलाई। त्यो अवस्थासँग जुधिरहेका खेलाडीहरूले राष्ट्रको प्रतिनिधित्व गरेर कसरी खेलिरह होलान् र उनीहरूको लागि सरकार कहाँ छ होला प्रधानमन्त्रीज्यू?
हौसला दिन्छ।
हौसला मात्रै,
अब अहिले अर्थ दिउँ भन्ने त ठाउँ छैन, अहिलेसम्म हौसला दिइराखेको।
कम्तीमा खेलाडीलाई सम्मानपूर्वक जीविकोपार्जन।
अब त्यो व्यवस्था हामी गर्नुपर्छ। तर कुरा के छ भने सर्वत्र दुर्दशा छ भने नि, खेलाडीको मात्रै होइन, त्यो बिचरा रङ्गशालाको पनि त्यस्तै दुर्दशा रहेछ नि त, रोपाइँ गर्न मिल्ने भन्नुभयो नि तपाईँले। यो कुरा चाहिँ नि मसँग सोध्ने भन्दा पनि त्यो अलिक फुटबल सङ्घका अथवा उसका खेलकुद परिषदका सदस्य सचिव अध्यक्ष उहाँहरूलाई सोध्नु पर्ला जस्तो लाग्छ मलाई। अनि मैले थाहा पाएपछि त्यो मैदान तुरुन्त खेलयोग्य बनाउनु पर्छ भनेर अहिले त्यस्तो त्यो रोप्न मिल्ने खालको छैन, अहिले ग्राउन्ड बनेको छ। अर्को उहाँहरूलाई सुविधा दिनुपर्छ, हुनुपर्छ र हामीले पुरस्कारको केही व्यवस्था गऱ्यौँ। त्यो पुरस्कारको व्यवस्था सायद मैले नै थाले होला, अगाडि पनि बढाएको छ र त्यस बेला नै राम्रो स्वर्ण पदक ओलम्पिकमा चाहिँ नि अहिले हामीले प्राप्त गरेको पारा ओलम्पिक, त्यसमा हामीले 65 लाख होला त्यति रकम दिएका छौँ, त्यसमा कर नकाट्ने गरी भनेर दिएका छौँ।
हजुर
यस्तो पुरस्कारहरूबाट सम्मानित गर्ने गरेका छौँ। त्यो 5,000 धेरैपल्टको 5,000 भन्दा एउटा 65 लाखले अलिक ठुलो काम पनि गर्ला।
हजुर
जे होस् यतापट्टि हाम्रो ध्यान गएको छ। अर्को यही मर्कालाई देखेर मैले प्रधानमन्त्री बहाल भएकै दिन पहिलो निर्णय नै गरेको थिएँ कि किर्तिपुर क्रिकेट मैदानलाई फ्लड लाइट र स्कोरबोर्ड प्यारापिट समेतको राम्रो स्टेडियमको रूपमा 300 दिनभित्र डेभलप गर्छु भनेर। अब काममा गति अलिकति स्लो छ, स्लो गतिमा हिँड्ने बानी परेकालाई अलिकति छिटो गतिमा हिँडाउनु पर्ने पनि छ, तर हामी 300 दिनभित्र सक्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ।
हजुर प्रधानमन्त्रीज्यू टाइम अप भन्यो र सतीक्षाजीले सकियो भन्नुभएको छ।
यस्ता अरू पनि काम गरेका छौँ।
मैले किन भन्दा प्रधानमन्त्रीज्यू जसरी जीवन्त छलफल गर्नुभएको छ त्यस कारणले हामीले जिज्ञासा राखौँ कि भन्ने छ। प्रधानमन्त्रीज्यू यतिमै टुङ्ग्याउँ।
होइन, म चाहिँ अब समय मिच्ने मान्छे होइन,
हजुर
तपाईँहरू मिच्नुहुन्छ भने मलाई केही आपत्ति छैन।
3-4वटा। ल त्यसो भए यसो गरौँ, हामी फेरि प्रधानमन्त्रीज्यूसँग फेरि अरू संवादमा क्वेसन लिने गरी आजलाई यहीँ टुङ्ग्याउँ, किनभने सदिच्छाजीले समय थप्न मान्नु भएन मेरो रिक्वेस्टलाई।
धेरै धेरै।
र आज हामीले देशको अर्थतन्त्र, राजनीति, संविधान, सङ्घीयतादेखि खेलकुदसम्मका विषयमा छलफल गऱ्यौँ र हामीले प्रष्ट कुरा राख्यौँ। प्रधानमन्त्रीज्यूले पनि खुलेर जवाब दिनुभएको छ र यसको विषयमा स्वाभाविक रूपमा एउटा राजनीतिकर्मीको रूपमा देशले पनि समीक्षा गरिरहेको छ र प्रधानमन्त्रीज्यूले पनि आफ्ना योजनाहरू कार्यान्वयन गर्दै जानुहुनेछ।
आज यहाँ उपस्थित हुनुभयो र यो हाम्रो कान्तिपुर कन्क्लेभको समारोह जुन भइरहेको छ, यो समापन समारोह, यसको विषयमा प्रधानमन्त्रीज्यूलाई छोटोमा समापन मन्तव्य दिनको लागि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। कान्तिपुर कन्क्लेभ गर्ने आयोजना गर्ने गर्नुभएको छ र समसामयिक विषयमा गम्भीर छलफल गर्ने गर्नुभएको छ। अहिले राजनीति, नेपालको डेमोक्रेसी दो बाटोमा छैन, क्लियर छ, यसको रोडम्याप क्लियर छ। डेमोक्रेसी अपरिहार्य छ, यसको विकल्प छैन। डेमोक्रेसीको विकल्प बेटर डेमोक्रेसी हो। बेटर डेमोक्रेसी भनेको अराजकताबाट आउँदैन र अस्वस्थ गतिविधिहरूबाट आउँदैन। यो एउटा परिपक्व प्रणाली हो, संयमित प्रणाली हो र यस प्रणालीमा चोइस आफ्ना आफ्ना हुन सक्छन्, तर त्यो आफ्ना आफ्ना चोइस पुरा हुन्छन् भन्न सकिँदैन। यो डेमोक्रेसी हो, पिपुल्स भोइस चाहिँ मुख्य कुरा हुन्छ। त्यो चाहिँ डेमोक्रेटिक वेबाट प्रकट हुनुपर्छ। यो सडकमा मान्छेहरूले चाहिँ अराजकता खडा गरेर, अश्लील बोलेर, तथानाम बोलेर यसरी डेमोक्रेसी परिमार्जित हुँदैन। म सोध्न चाहन्छु, यो सिस्टम भएन, कुन सिस्टम ल्याउन खोज्या? खुलेर आउनुहोस् बहस गर्न। यो सिस्टम भएन भन्नेहरूलाई सोध्न चाहन्छु म, कुन सिस्टम ल्याउन खोजेको? डेमोक्रेसी भएन, कुन सिस्टम? संविधान भएन, सानातिना कुराहरूमा संशोधन गरौँला, तर फन्डामेन्टल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संशोधन हुँदैन। के संशोधन गर्न खोज्नुहुन्छ तपाईँहरू? संविधान फाल्ने भन्नुहुन्छ, च्यात्नुहुन्छ संविधान, यो त हामी देखिराखेका छौँ। म सचेत गराउन चाहन्छु, संविधान भनेको नेपालीहरूले लडेर ल्याएको उपलब्धिको समष्टि हो।
हजुर,
त्यो च्यातिँदैन, च्यात्न दिइँदैन। हामी छौँ यहाँ र तपाईँहरूले यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद भन्छु र मलाई यस एपिसोडमा बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर, हस्।
सबै सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना।